उता चाहिँ फेरि कस्तो हुनुहुन्छ भने एकदम अनुशासनको पालना गर्ने, के भन्छ, आज्ञा पालना गर्ने।
अन्त अँ,
नगर्ने भने चाहिँ नगर्ने नै हो कि, त्यो थाहा पाउनुहुन्न कि, फकाउनु पर्छ, बोलाउनु पर्छ, नबोल्ने भने चाहिँ नबोली बस्ने हो कि कहिलेसम्म।
अँ। मान्छे
आर्मीको रुल्स फलो गर्नुहुन्छ कि यता पनि आया गाह्रो छ। त्यही भएर त्यो कम्बिनेसन भगवान्ले माथिबाट आफै मिलाइदिनुहुन्छ।
अन्त मान्छे के त्यस एकचोटि एकचोटि सरी भन्दैमा होइन सम्बन्ध जोगिन्छ भने सरी भन्नु पछि पर्नु हुँदैन।
त्यस्तो।
लाइक गल्ती आफ्नै छ, लाइक गल्ती आफ्नो छैन भने पनि ल ठिकै छ नि त, मेरो गल्ती मेरै गल्ती रहेछ नि त, ल होइन अबदेखि यसरी मिलौँ न भन्ने कुरामा लाग्यो भने त्यो छुट्दैन कहिले पनि। हो।
तर मेरो बानी पनि हुन्छ अरे क्या, मलाई पुष्पा दिदीले भन्नुभएको, भेनाले कहिले फकाउनु हुँदैन कि, पुष्पा दिदीलाई चाहिँ फकाउनु हुँदैन थियो अरे कि। अनि एक दिन त यहाँ फर्स्ट टाइम लाइफमा थाहा भएको अरे क्या, के अरे रिसाउनु घुर्की लाउनु भएछ अरे होइन, अनि घुर्की लाउनु भएछ अरे।
अँ, अँ, अँ,
अनि त्यस पछाडि पुरा बाहिर हिउँ परिरहेको थियो कि, अब युकेमा त चिसो हुन्छ नि त, अनि हिउँ परिरहेको थियो अरे, अनि घुर्की लाएर ढोका बाहिर आएर बस्नु भएछ अरे के, कतिखेर फकाउन आउँछ भेनाले भनेर है।
अँ, अँ।
ए जाडो भएर कठ्याङ्ग्रिन लागिसक्यो रे, आउँदै आउनुहुन्न रे बाहिर है फकाउन बाहिर।
आउँदै आउनु। अँ,
त्यसपछि चाहिँ अब फकाउन नआउनु हुँदो रहेछ। यति भएपछि अब चिसोले खाएर खाएर सकिन्छु म भनेर फेरि फुत्त भित्रै छिर्नु भएछ अरे। त्यहाँदेखि अब त्यो ह्याबिट चिनेर अनि त्यहाँदेखि चाहिँ अब चाहिँ भयो, अब नफकाउने रहेछ भनेर बानी चिनेर त्यस्तो भयो अरे क्या। अब आशा गरेर बस्नुहुँदो अरे के दिदीले चाहिँ।
अँ।
त्यही भएर अब कति अब सम्बन्ध जोगाउनु थियो भने त अब बुढीले पनि त्यहाँ घमण्ड नगरेको भए सकिन्थ्यो होइन, अनि फकाउनै नआउने भनेर त्यहीँ सकिन्थ्यो नि त सम्बन्ध।
ए अनि अँ, अँ, हो त।
तर सम्बन्ध जोगाउनको लागि चाहिँ त्यो भगवान्ले एउटा नाच्न जान्ने, एउटा नाच्न नजान्ने, एउटा राम्रो एउटा नराम्रो, त्यसरी नै जोडी मिलाइदिएको हो जस्तो लाग्छ क्या संसारमा चाहिँ।
अँ, अँ, उम्,
सबैजना सबै कुरामा पर्फेक्ट हुँदैन नि त।
अँ, त्यही त नि।
अनि अब दिदी मिलाइदिएको भए कहिले लाइफमा फकाउन नआउने भनेर त्यही अनुसार सोचिदिएको भए के हुन्थ्यो। अब यो मान्छेलाई फकाउनु नआउने रहेछ भनेर आशै गर्न छोडिदिनु भयो अरे के दिदीले चाहिँ।
अनि
त्यो बानी पार्ने हो के, फेरि बिहाभन्दा अगाडि ए धुमपताल गर्ने होइन, अनि बिहे गरेपछि त्यो कुराहरू सकाउने गऱ्यो भने फेरि हामीलाई हर्ट फिल हुन्छ नि त नि।
अन्त नि उम्,
बानी नपार्नु केटा हो, बानी पारिसकेपछि कन्टिन्यू।
ओए ल दिदी दिदी म नि बानी, ओए म नि फकाउँदिनँ अब।
कन्टिन्यू। पहिला जे छ त्यही होइन, पहिला ओइ त्यो एनिभर्सरी नसम्झिने, बर्थडे नसम्झिने, दायाँ बायाँ होइन, अनि दायाँ बायाँ यो के भन्छ के पनि नजानिदिने, के नदिने हो भने चाहिँ ठिकै हुन्छ, त्यो बानी हुँदैन।
उम्,
तर बिहेभन्दा अगाडि चाहिँ धुमपताल गर्ने, ए हुने नहुने होइन, सानो सानो कुरामा पनि सम्झिने होइन।
अँ,
बिहे भएको एक के अरे लभ परेको एक महिना नि सम्झेकै छ, 2 महिनामा नि सेलिब्रेसन गरेकै छ, एक वर्षमा नि गरेकै छ है, बर्थडे भनेको छ, एनिभर्सरी भनेको छ, के के भनेको छ भनेको छ। अनि लास्टमा बिहा गरेपछि त सकिँदै सकिँदै जान्छ। छोरी मान्छेले त्यही एक्सपेक्टेसन राख्छ, अनि उताबाट सकिन्छ सकिन्छ सकिन्छ, अनि छोरी मान्छेले मन दुखाउँछ। त्यही भएर गर्नु छ भने सधैँ कन्टिन्यू गर्ने, नगर्ने भए बानी नपार्ने
उम्, ओ।
त्यस्तो। त्यही भएर यता पनि कि त कन्टिन्यू राख्नु पर्यो होइन, अनिसा बुनुलाई त्यही कुराहरूको बानी पारेपछि छोड्न भएन।
ए मलाई भन्नुभएको?
अँ हो त,
ए ओके ओके ल।
हो होइन कि बानी नपार्नु, पारिसकेपछि कन्टिन्यू गर्नु क्या। किन मलाई यस्तो गरेन, पहिला त बिहाभन्दा अगाडि त यस्तो गर्थ्यो त, अहिले त किन नगरेको भन्ने हुन्छ नि त।
अँ, ओहो हो।
किनभने कन्टिन्यू त्यस्तो। त्यही भएर अब मलाई त खै केही गिफ्ट पनि आएन, एनिभर्सरी बर्थडे त्यस्तै परि बिर्सिन्छ, केही पनि आएन, त्यही भएर आश नै लाग्दैन सब। अहिले बिहापछि पनि त्यो चिजहरूको उ नै लाग्दैन
ओहो।
त्यस्तो। त्यही भएर कि बानी पार्नु कि बानी नपार्नु, बानी पारेपछि कन्टिन्यू गर्नु।
उम्, तर होइन दिदी, छोरी मैले सुनेको कि छोरी मान्छेको मन अलिक के भन्छ, सानो सानो कुरा सानो सानो इफोर्टले पनि कति धेरै खुसी हुन्छ अरे नि।
त्यो त हो नि, हो त।
अँ,
अब हिँडाको हाड।
सानो सानो कुराले नि खुसी हुन्छ, सानो सानो कुराले नि मन दुख्छ।
अँ।
दुइटै हो, दुइटै हो।
त्यस्तो चाहिँ होला। दुइटै सानो कुरामा खुसी हुन पनि सक्ने, तर सानो कुराले मन पनि दुख्छ।
छोरा मान्छेको भन्दा अलिक कमालो नि हुन्छ मन, अलिक छिटै रुन्छ छोरा मान्छे, अलि उ हुन्छ।
तर छोरा मान्छे
कठिन
कोही कोही।
कति माया लाग्छ नि है। छोरा मान्छे त्यो छोरी मान्छे भन्दा पनि छोरा मान्छेहरू रुँदा कस्तो माया लाग्ने के, मुटु नै फुट्लै जस्तो हुने के छोरा मान्छेहरू रुँदा।
हुन्छ अन्त, तर छोरा मान्छेहरू कोही कोही रुनेहरू हुन्न, कुनै कुनै मात्र।
कोही कोही त हुन्छ है ए दिदी, कोही कोही त कम्तर हुन्छ।
कुनै कुनै मात्र हो रुने भनेको।
होइन, त्यो देखाएर रुँदैन नि त छोरा
तर प्रायः जस्तो चाहिँ रुँदैन।
धेरै जस्तोमा रुँदैन नि।
मान्छेले।
उम्, म
देखाएर रुँदैन नि त, उनीहरूको नि त मन त हो के अरे दुख्छ नि, तर त्यो सकेसम्म खप्ने, खप्न नसकेपछि एक्लै भयो नि रुने, अब नदेखाएर रुने। आँसु त किन नआउँदो बरा, मन किन नदुख्दो, दुख्दो हो नि बिचरा। फेरि एउटा समाजमा के भनाइ छ भने छोरा मान्छे भएर नि छोरी मान्छे जस्तो रुन्छ भन्छ नि त।
दुख्छ।
त्यही भएर नि हो क्या अझै।
तर म चाहिँ दिदी फेरि मनलाई एकदम उयो, म त रुदिनँ रुदिनँ। म विदेश आउँदा नि होइन, प्रायः जसो कस्तो सिरिङ सिरिङ त हुँदै थियो त्यति बेला होइन।
अँ,
देश छोडेर आउनु पर्दा नि दुःख लागेको थियो नि त्यति बेला।
आउने बेला
साथीहरू त्यहीँ बसेर, ल साथीहरू बसेर उताबाट यसो बाई बाई गरिरहेको यताबाट, अनि त्यहाँबाट त्यो गेट छिर्दाखेरि कस्तो सिरिङ सिरिङ भएको थियो नि दिदी, आम्मा। तै पनि होइन, भिडियो बनाउँदै आएको नि, आफैले आफूलाई भने अँ है रुनु चाहिँ नरुए, रुनु चाहिँ नरुए भन्दै क्या भिडियो बनाउँदै।
होइन, आउने बेलामा
अँ, रुएन नि म त। अन्त त आमा के हो र।
बलियो।
उसको उसको भिडियो हेर्नुपर्छ तेरिका, रुएर रुएर।
आउँदाखेरि नि बनाउँदै आएको, यिनीहरूले जानेछ हो भिडियो केमा बनाउँदै, टिकटकमा।
नै मेरो त कसले पो बनाउँदै, कसले बनाइदिनु भएको रहेछ कि।
अँ, अन्साको अरूहरूले पनि बनाएको होइन, मैले त आफैले बनाउँदै आएको नि।
मेरो त दाइले बनाउनु भएको रहेछ अनि मलाई पठाउनु भयो। ओ my God, म आफैको कस्तो भएको क्या त्यस्तो साह्रो रुएको।
रुइन्छ नि, म त कति रुँदै आएको, रुइन्छ नि। म कति पटक आएको त्यति पटक रुँदै आउँछु।
अन्त
म त फर्किन लाग्थेँ अझै।
म त के दिदी त्यो के भन्छ,
यहाँबाट जाँदा चाहिँ रुन मन लाग्दैन, उहाँबाट आउँदा त किन रुन मन लाग्छ खोइ।
अँ।
मैले त अनि त्यहाँनिर एयरपोर्टमा पुर्याउनु गएको थिएँ नि त, जस्तै अरूहरू कोही कोही बेला आफ्नो आफन्तहरूलाई पुर्याउनु जाँदा पनि त्यहाँ बाहिरसम्म त अनि पुरा के हेत्तेरिका विदेशै त जाने यता त्यता भन्ने हुन्छ। त्यो त्यहाँबाट भित्र छिरिसकेपछि त्यहाँबाट गेटबाट यसो बाई गरेपछि आफूलाई नि कस्तो सिरिङ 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 लाग्दो रहेछ क्या त्यो बेला। अनि त्यो त्यो चाहिँ मैले अनुभव गरिरहेको थिएँ, मैले मेरो बाजे बोजूलाई पनि पुर्याएको थिएँ, साथीलाई नि। थै नराम्रो लाग्दो रहेछ हौ, अब आफै जाने बेला त कस्तो होला हो भन्ने। आफू जाने बेला पनि त्यस्तै लाग्दै थियो, त्यही पनि ठिकै छ। एकतिर सबैतिर अब सबै कुरा के जिन्दगीको लाइफको सबै कुरामा एउटा नेगेटिभ पोइन्ट र एउटा पोजिटिभ पोइन्ट हुन्छ क्या। राम्रै कुरामा नि त्यस्तै हुन्छ, नेगेटिभ र पोजिटिभ पोइन्ट। अब नेगेटिभतिर लाग्यो भने त्यही तरिकाको हुन्छ, अब पोजिटिभतिर लाग्यो भने त्यही तरिकाको हुन्छ। अब पोजिटिभ पोजिटिभ सोचेँ अहिले ए तरिकाले अब ठिकै छ नि त, अब सधैँको लागि जाने हो र फर्केर आइ त हाल्ने हो नि त, त्यस्तो टाइपको सोचेँ मैले चाहिँ नि है।
तर होइन, म त यसपालि बरु पहिलोचोटि आउँदाखेरि रोएन होला, यसपालि त झन् यता चाइना हुँदै बेल्जियम हुँदै आएको। यसपालि त के भएको नि, म भन्छु नि, उहाँ के अरे चाइनाबाट आउँदाखेरि त एउटा नेपाली नै है।
भाषा नबुझेर छुङछाङ
अँ
अँ।
छुङछुङ।
अँ एउटा नेपाली नै, त्यही माथि चाइनिसै चाइनिज परेको। मेरो भ्लगधरि चाइनिज भाषामा आएर कम्ता गाह्रो भएन। पछि त्यो उमा गएर मैले सेटिङमा गएर चेन्ज गर्न परेको। अहिले पनि त्यस्तै छ्याङ छ्याङ र चुङचुङ भन्छ है, त्यता बनाएको भ्लगहरू किन त्यस्तो भएको, आफै चेन्ज भइदिएको के साउन्डै।
अँ।
अँ,
अँ।
अनि त्यसपछि चाइनाबाट आउँदै थिएँ। त्यस पछाडि है म त एक त एकदम यसपालि चाहिँ मैले मेरो एकदम फ्यामिली मान्नुलाई अनि बाबाहरू अनि बुहारी त्यस्तै त्यस्तै सिचुएसन भएको घरमा पनि, अनि कस्तो मन पनि ढुक्क नभएको कि, ढुक्क मन ढुक्क भएर आउनलाई चाहिँ घरको सिचुएसन राम्रो हुनुपर्दो रहेछ कि। अनि यसपालि त म त ढुक्क पनि नभएको है, अब घरमा फेरि त्यस्तै त्यस्तै कहिले के हुने कहिले के हुने, कहिले बाबा एकतिर लगेर एक्सिडेन्ट हुने, कहिले कान्छी रुँदै हिँड्ने, कहिले के हुने, घरमा नि त्यस्तै भएको थियो।
अँ।
आफ्नो यता आउने दिन आइसकेको, मन ढुक्क नभएर एयरपोर्टमा यसपालि त म कम्ता रोएन। अनि त्यही माथि फेरि त्यो यताको वारले गर्दा दुबईको एयरपोर्ट, यता कतारको एयरपोर्ट बन्द भएको हो। अनि त्यसपछि चाइनाबाट आउन परेको।
अँ।
चाइनामा एउटा बुढो बाजे प्लेनमा बसिराख्नु भएको थियो, नेपाली जस्तै देखिने रहेछ फेरि त्यो चाइनिजहरू पनि। अनि अलि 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 यता नेपाल घुमेर होला नि, कालो कालो पनि भएको रहेछ अलि।
अँ
अनि म त नेपाली भनेर धन्न एउटा नेपाली त भेटेँ मैले चाइना उहाँ जानलाई भने है, मनमा नै खुसी भएँ।
अँ
अनि जेकेएल थियो के, अनि म चाहिँ जे र म चाहिँ केमा, मेरो सिट चाहिँ के थियो, जे र यता एलमा चाहिँ दुईटा बुढो बुढो मान्छे थियो। अनि कम्ता खुसी भएन ला।
अँ
बोलेको अरे नेपालीमा, नेपालीमा
अँ
अँ।
बोलेको र अनि त्यो बुढो छाङ छाङ छुङ छुङ भन्दा त दिदी त ए।
अँ एउटा अङ्कल नेपाली, म त नेपाली भनेर कति खुसी भएको कि ला, त्यहाँ बेल्जियमसम्म छ जे भयो नि नेपाली भेटेँ भनेर कस्तो खुसी भएको त के को हुन्थ्यो नि है। तपाईँ कहाँसम्म हो र भनेर सोधेको त हो छो छ छो गर्छ है। ए म त भरे नि भएको एउटा पनि गयो, अब म त बाटोमै हराउँछु होला, इमेजिन क्या अझै ला, अब त म त बाटोमा हराएँ भने यता एयरपोर्टमा कुर्दै बस्छ होला म त, ला अलिक दिन भोक लाग्यो भने त माग्नै बस्ने होला बाटोमा, के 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 सोच्दै आएँ।
ए
त्यो ऊ के के भन्छ त्यसलाई, त्यो हाम्रो हुन्छ नि त्यो, के भन्छ त्यसलाई, त्यो ट्रान्जिट के होइन के अरे त्यो,
ट्रान्जिट, ट्रान्जिट, ट्रान्जिट।
होइन कि त्यो बाटो खोज्ने के भन्छ त्यसलाई, टर्मिनल, त्यसको टाउको।
होइन, के अरे? टर्मिनल।
अँ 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 अँ।
टर्मिनल हो, त्यही टर्मिनल नभेटाएर 3 घन्टा टाइम त त्यही खोज्दा खोज्दा जान्छ कि, त्यही माथि भाषा नबुझेर आमामामाम, त्यही माथि एक्लै झोला बोक्दै हिँडेछु लखर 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 है।
ए
पुरै चाइनिज मात्रै छन्, इङ्ग्लिस पनि बोल्दैनन्, अलिअलि इङ्ग्लिस बोल्ने त अलिअलि त तोते तोते त बोल्न हुन्थ्यो नि, एप्स पनि चल्दैन, वाइफाई पनि चल्दैन, इङ्ग्लिस पनि बोल्दैनन् के।
बोल्दैन नि। अन्त अन्त नि।
अनि त्यसपछि त अब बल्ल बल्ल आयो, त्यसपछि टर्मिनल खोज्दा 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 3 घन्टा त्यहीँ गयो। अनि त्यस पछाडि त्यो के को नि, उहाँबाट उहाँ उहाँ रुँदै आएको मान्छे त बाटोमा टर्मिनल खोज्न बाटो छुट्छ भनेर कता गयो गयो आँसु त।
ए
बाटो खोज्दा खोज्दा त्यही हो। अब त्यो हुन्छ नि मान्छेलाई पिर त परेछ नि भित्र त है। अब के गर्नु, पिर परेर बाटो हरायो भने त फेरि त्यो एरोप्लेन लैदिएन भने त कहाँ कहाँ के गर्नु, न वाइफाई चल्छ त्यहाँ, न इङ्ग्लिस, न त्यहाँ भाषा बुझिने।
अँ
अब फेरि गाह्रो हुँदो रहेछ।
अँ
म त अनि कस्तो यो जाँदा त बरु गइन्छ आफ्नो नेपाल जसरी भयो नि, आउँदा त मलाई त साह्रो तनाव हुन्छ हो। बरु बरु फेरि 24-25 घन्टा लाएर आएको यहाँ। त्यहाँ दुबईदेखि कतार 4 घन्टा, नेपालदेखि कतार 4 घन्टा छ, 4 घन्टादेखि युके 7 घन्टा भन्छ, 7 8 9 10 11 घन्टा प्लेनमा चढेपछि त आइन्छ नि त यताबाट आउँदा त।
अँ। फेरि प्लेनमा चाहिँ कस्तो भयो दिदी?
उताबाट त
प्लेनमा
प्लेनमा त उहाँको
म त
प्लेनमा के दिदी?
वासरुम जानु भएको अरे, अनि वासरुम जाँदाखेरि फ्लस गर्दाखेरि हावा आएर स्वाइँ गर्दा त ला के भयो।
सुरुमा हो कि त्यो त भएको बुनु, सुरुमा कस्तो तर्सेको नि म, भने पानी आउँछ नि त हुटुटुटुटु गर्दै, त्यहाँ त हावा गर्दै लाँदो रहेछ नि त।
अँ
आयो म फेरि घोरेर हेर्दै थिएँ कि यहाँ गरेको दिसा पिसाब कहाँ लान्छ होला भनेर हेर्दै थिएँ कि प्लेनमा।
हो, thank. अँ
पछि त हुस गर्दै लान्छ के अरे पानी एकैचोटि आएर। सुरुमा त्यस्तो भएको थियो मलाई, कुम्ता तर्सेको होइन म।
डनले पनि भन्दै हुनुहुन्थ्यो।
अँ,
त्यो घरिघरि के दिदी, त्यो सेम उयो के त्यो बसमा, नाइट बसमा उफार्दैन त्यस्तै गर्ने क्या प्लेनमा।
तर मलाई त्यो विदेश उठ्दा चाहिँ डर नलागेको भए, त्यो हुन्छ नि नेपालको प्लेनमा त कस्तो उचाल्ने थिचाल्ने गर्छ नि त पोखरादेखि काठमाडौँ जाँदा नि।
नाइट बसमा त। अँ
एकदम त्यो विश्वास भयो भने नि डर नलाग्दो रहेछ क्या, किनकि बाहिरको प्लेन क्र्यास हुने सम्भावना एकदम कम हुन्छ नि त।
उम्।
अनि त्यसले गर्दाखेरि चाहिँ डर नलाग्दो रहेछ कि मलाई चाहिँ डर लागेन, तर बाहिर हेर्दा त डर लाग्यो। भित्र बस्दाखेरि चाहिँ म त गाडी नलाग्ने दबाई खाएर आएको थिएँ कि प्लेनमा आउँदा नि।
ए
गाह्रो हुन्छ कि मलाई त साँच्ची हो। अनि त्यही भएर म त गाडी प्लेनमै चढेँ नि, त्यो गाडी नलाग्ने दबाई अझै 5-6 वटा बोकेर आएको छु यहीँ, कस्तो गाह्रो बनाउँछ मलाई त। अनि प्लेन पनि लाग्यो भने त के गर्ने होला भनेर वहीँबाट खाएर आएको दबाई।
प्लेनमा चाहिँ त्यस्तो त्यस्तो गर्दो रहेछ, सेम क्या नाइट बसमा पछाडि रहेछ घन्द्रे गर्छ गरी यस्तो यस्तो गर्ने।
त्यही माथि के के दिन्छन्, के के दिन्छन् खानेकुरा पनि छ्याङ छ्याङ र छुङ छुङ भनेर यसपालि त के दियो के दियो, गोरुको मासु देला भन्ने पिर परेर हो, पिर परेको हो।
गाह्रो छ त नि।
गाह्रो गाह्रो दिदी, धन्न त्यो मसँग चाहिँ आउनु भने म त जसरी पनि आइपुग्थेँ। मसँग नि एकजना दिदी आउनुभएको थियो, फेरि उहाँ दिदी चाहिँ अलि के भन्छ त्यस्तो नहिँड्नु भएको रहेछ त्यसरी। म आएर चाहिँ मसँगै भएर चाहिँ त्यो दिदीलाई पनि सजिलो भयो, मलाई पनि सजिलो भयो, त्यो दिदीलाई पनि सजिलो भएको थियो। नत्र कहाँ कहाँ फेरि त्यो म नि हङकङबाट ट्रान्जिट भएर आएको कि दिदी, अब इङ्ग्लिस बुझ्दै नबुझ्ने, यस पनि नभन्ने, यता फेरि जापानमा फेरि त्यही हो दिदी, इङ्ग्लिस बुझ्दैन कसले।
के सेम हो कि त्यो तिन चाइना पनि त्यस्तै गर्दो रहेछ त्यो एयरपोर्टमा त कति छुचो छुचो।
होइन।
Thank you योन्जानजी, thank you so much. त्यस्तै हो अब आफ्नो देश नेपालमा। म त अस्ति त है गोर्खा कप गएको थिएँ यहाँ नेपालको, ए के अरे यहाँ गोर्खा कप हुँदो रहेछ क्या, गुरुङहरूले गुरुङहरूको त्यो खै आयोजन गर्दो रहेछ। अनि गएको थिएँ, अनि यति नरमाइलो लाग्यो, झन् राष्ट्रिय गाना बज्यो क्या त्यहाँ,
अँ। अँ।
राष्ट्रिय गाना गाउँदै आफू पनि त्यही गाना सँगसँगै रुँदै चौरमा बसेर मलाई त लाज लागेर पछि त त्यो भ्लगमा आफूले आफूलाई किन हालेछु जस्तो भएर राष्ट्रिय गाना गाउँदै आफू पनि रुँदै के सयौँ त खाइछु है फुलका हामी भन्दो रहेछु।
अँ। ए, देशको माया लागेर नि दिदी त्यो त कति हुन्छ नि।
अब कस्तो हुन्छ म त कस्तो हुन्छ कि अनि घरिघरि हाम्रो देश छिटो विकास भयो त है, अब के अरे सानै काम भए पनि घरको हरेक सदस्यले काम पाउने, अनि त्यसपछि आफ्नो परिवार हरेक सदस्यले काम पाउने, अनि घरको सबै फ्यामिलीहरू बसेर खाने, अनि अब होलिडेहरूमा घुम्न जाने परिवारसँग मिलेर, यस्तो रमाइलो हुन्थ्यो होला जस्तो फिल हुन्छ कि।
काम गर्नु पाउने भए अन्त।
अब यहाँ विदेशमा सबै कुरा छ, सुख सुविधा पैसा कमाएदेखि छ, तर एक्लो कमता सताउँदैन, आफ्नो परिवार साथमा हुँदैन है।
तर
अनि त्योभन्दा त बरु आफ्नै देश नेपालै बेटर छ भन्ने जस्तो हुने कि त्यो एक्लोपनले सताउँदाखेरि गाह्रो हुँदाखेरि त। अनि त्यही भएर अब त्यो चौरमा अनि पहिला पहिला सम्झिन्थेँ यस्तो ठुल्ठुलो देश कति सुख सुविधा होला, कति रमाइलो होला भन्ने जस्तो हुन्थ्यो नआउँदासम्म है। आइसकेपछि बल्ल झुत्रो उयो भए पनि आफ्नो परिवारसँग बसेर रमाउनुको त्यो छुट्टै हुने क्या, त्यस्तो लाग्छ कि मलाई त। अनि त्यही भएर म त त्यही सम्झिँदै रुँदै अस्ति चौरमा कम त रोएन थत्तेरी, लाज लागेर मलाई त पछि त है। अनि फेरि म त्यतिखेर एक्लै थिएँ कि, एक्लै थिएँ।
अँ।
अनि त्यस पछाडि यसो अनि बुढालाई चाहिँ गाडी लिन पठाएँ, अनि एक्लै बसेको थिएँ। एउटा नेपाली बाजे आएर त के को विरक्त लाएर एक्लै बसेछ र यो नानी भन्दो रहेछ कि त्यो बाजे आएर।
अँ।
बाबाले फोन गर्नुभयो ट्याक्कै।
ए।
हेलो बाबा,
है नानी।
हजुर के गर्दै हुनुहुन्छ?
के गर्ने, भर्खर साइडतिरबाट आएर भर्खर बसेको छु नानी।
ए सन्चै हुनुहुन्छ?
अनि सन्चै छ नानी। अनि सन्चै छ नानी। अनि तर अलि सन्चो छैन भन्ने सुनेको थिएँ।
मलाई
अँ।
अहिले त सन्चो भइसक्यो।
हो।
अँ।
अँ। म त सन्चो छैन भनेर म त हेर हिजो अस्ति दिनभर के अरे हिजो सन्चो छैन नानीलाई भनेको थिएँ कि मैले।
ए अँ अहिले त ठिक छु नि।
अस्ति
अँ खाना खानुभयो?
खाएको छैन नानी, म त भर्खर बस के अरे कामबाट आएर भर्खर हात खुट्टा धोएर भर्खर बसेको छु नानी।
ए अनि काम कति गरेको त अनि नगर्नु भन्दा नमान्ने?
टाइम पास हुन्छ, कोही बसिरहेको के गर्ने र, यसो अलिअलि खाली मात्र हुन्छ। अनि ज्यानलाई सबभन्दा शरीरलाई उ हुन्छ कि नानी।
अँ त्यो त हो कि, तर अब नसके त नगर्नु है।
काम गर्नु।
ल ल ल, होइन, नसक्दो काम त गर्दैन, एकदम आफूलाई हल्का हुने कामहरू गरिरहेको छु। काम
बाबा।
है।
लभ त परे छैन नि तपाईँ त ह्यान्डसम ह्यान्डसम देखिरह त। लभ त परे छैन नि तपाईँको कोहीसँग?
त्यस्तो कुरा
जिस्काएको
त्यस्तो कुरा
जिस्काएको नि त नि हो। अब कोही केटी यसो मन पर्यो भने भन्नु है। आयो, हाँस्दै हुनुहुन्छ।
तँलाई थाहा छ के अरे अब
हजुर।
तैँले थाहा छ के अरे सबै अब सबै घरहरू यताउताहरू धन्दाहरू यताउता गर्ने सबै।
जिस्काएको नि त नि हो। जिस्काएको के, जिस्काएको।
हो र।
अँ, जिस्काएको।
सबै घरहरू हेर्ने सबै यताउता सबै अब हेरफेर गर्ने, अब के गर्छ त भन्ने सबै यताउता सबै
अनि अँ, कान्छीले।
गरिरहेको छु।
अँ अँ, ठिकै छ त, जिस्काएको नि तपाईँलाई। अनि के भन्छ अरे, पानी अलि धेरै पिउनु, अलि धेरै खानेकुराहरू खानु, यताको चिन्ता नगर्नु।
अनि त्यही भएर अलिकति।
म ठिकै छु। त्यही एक दुई दिन अलिक अलि बिसन्चो जस्तो भएको थियो, अहिले त ठिक छ।
होइन, सबभन्दा तँलाई सन्चो भएपछि म त्यही एकदम तेरो लागि म जस्तो भयो भने नानी, म एकदम छोरीको लागि म एकदम कठोर भएर बसिरहेको छु नानी। अहिले यताउता सबै अब घरको व्यवहारहरू यताउता सबै म यहाँ गरिरहेको छु। अनि अहिले उसलाई शान्तिले पनि यसो हेरिरहेको छु, टाइम टाइममै हेरिरहेको छु।
उम्, उम्, हेर्नुपर्छ नि। अब यस्तो हो, सबभन्दा ठुलो कुरा तपाईँहरू राम्रो हुनु पर्यो, खुसी हुनु पर्यो। अनि त्यसपछि म त त्यस्तै सन्चो हुन्छु। म सन्चो हुनको लागि चाहिँ औषधिले काम गर्दैन।
अनि यो बिचमा
तपाईँहरू राम्रो हुनु पर्यो, अनि सही सोच्नु पर्यो, अनि त्यो अनहेल्दी खानेकुराहरू खानु भएन, शरीरलाई हानि पुर्याउने कुराहरू खानु भएन, राम्रो राम्रो खानेकुरा खानु पर्यो, राम्रो बाटोमा हिँड्नु पर्यो, खुसी हुनु पर्यो। अनि परिवारमा अब कान्छीलाई मान्नुलाई सबैलाई राम्रो गर्नु पर्यो।
ए
त्यति भएपछि पुगिहाल्छ मलाई त, यहाँ म ढुक्क हुन्छु।
त नि नानी, त्यो त ह्यान्डलिङ गर्ने त।